नमस्ते, सलाम, नमस्कार। र आज हामी माइनस प्लसको कन्सेप्टको माथि, माइनस प्लसको माथि हामी यो भिडियोमा चर्चा गर्न गइरहेको छौँ। माइनस प्लसमा प्रायःजसो विद्यार्थीहरूलाई के हुन्छन् भने यसमा प्रब्लम हुन्छन्, माइनस प्लसमा बुझ्न गाह्रो हुन्छन्। 2 - 5, 3 - 2, +2 - 3 लाइक this, यस्तो यस्तोमा के हुन्छ भने प्रायःजसो विद्यार्थीहरूलाई प्रब्लम हुन्छन्। त्यो विद्यार्थीहरूलाई हाम्रो उद्देश्य नै यही हो कि त्यो कमजोरभन्दा कमजोर विद्यार्थीहरूलाई कसरी त हामी अगाडि ल्याउने त, त्यसको बेस जुन हुन्छ त्यो बेस चाहिँ बलियो कसरी बनाउने त, यही हो। हेर्नुहोस्, माइनस प्लसदेखि नै हाम्रो बेस सुरु हुन्छ, त्यसैले हामी माइनस प्लसबाटै सुरु गर्छौँ। अर्को भिडियोमा योभन्दा पनि अगाडि हामी जान्छौँ, तर यो भिडियोमा माइनस प्लसकै बारेमा कुरा गर्छौँ। ओके, यति भन्दै यहाँ हेर्नुहोस् अब। ओके, जस्तो कि हामी सुरु गर्छौँ जिरोबाट, जस्तो कि जिरोबाट कुनै नम्बर कसरी घटाउने या फिर कुनै नम्बरबाट जिरो कसरी घटाउने त्यसको बारेमा यहाँ हेर्नुहोस्। लाइक this 0 - 2। अब हेर्नुहोस्, जिरोबाट 2 कसरी घटाउने त, तपाईँहरूलाई पनि अजिब लाग्छ होला, जिरोबाट 2 कसरी घटाउने त, हैन? 5बाट 2 घटाउन त इजी छ, 5बाट 2 घटाए 3 आयो, तर जिरोबाट 2 जोसँग पैसै छैन त्यसबाट कसरी घटाउने त? योसँग त पैसै छैन, जिरो हो, शून्य हो, नल हो, केही छैन योसँग, खाली हो, भिखारी। भिखारीबाट कसरी हामी 2 रुपियाँ तान्ने त, भिखारीबाट हामी कसरी पैसा लिने त? यहाँ हेर्नुहोस्, योसँग त पैसै छैन, 1 रुपियाँ पनि पैसा छैन भने यसले के गर्छ त, सापति लिएर दिन्छ। मसँग 0 रुपियाँ छ, कसैले मलाई 2 रुपियाँ माग्यो भने म कसरी दिन सक्छु त्यसलाई त? दिन सक्छु? सक्दिनँ। म के गर्छु, सापति लिन्छु। सापति कर्जा होस् हैन, अरूबाट हामी लिन्छौँ। सापतिको अर्थै हुन्छ माइनस। हेर्नुहोस् यहाँ, जस्तो कि हेर्नुहोस्, जिरोबाट 2 घटाउनु छ मलाई, भन्नुको अर्थ हो मलाई 2 रुपियाँ कसैलाई दिनु छ भने म कसरी दिन्छु त, कर्जा लिएर। हेर्नु अघि नै भनिसक्यो, माइनसको अर्थ हुन्छ कर्जा, माइनस 2 भन्नुको अर्थ हो कर्जा 2, म 2 रुपियाँ कर्जा लिएँ। अब हेर्नुहोस् त्यस्तै 0 - 5, अब हेर्नुहोस् मसँग 0 रुपियाँ केही छैन मसँग, अनि म 5 रुपियाँ दिन सक्छु कसैलाई त? सक्दिनँ। अनि म के फेरि गर्छु त, कर्जा लिन्छु। कर्जाको अर्थ के हुन्छ त, माइनस है 5, सेम टु सेम। हेर्नुहोस् अलिकति मात्र यहाँ माइनस हाल्नुपर्छ। अब हेर्नुहोस् के हुन्छ भने प्रायः जसो विद्यार्थीहरूलाई 2 - 0 र 0 - 2 मा कन्फ्युज हुन्छन्। त्यहाँ हेर्नुहोस् कति सिम्पल इजी छ, तपाईँ हेर्नुहोस् एकदमै इजी छ। मसँग 2 रुपियाँ छ, मलाई 0 रुपियाँ खर्च गर्नु छ या फिर कसैलाई मलाई 0 रुपियाँ दिनु छ भने, अब भन्नुहोस् तपाईँ, मलाई कसैलाई 2 रुपियाँ दिनु छ भने यसमा के फरक पर्छ त? मसँग पैसा छ 2 रुपियाँ, म 0 रुपियाँ दिएँ भने मलाई केही फरक पर्छ त? ल 0 रुपियाँ चाहियो ल्याऊ, ल मसँग 2 रुपियाँ छ कि छैन त? छँदैछ मसँग। हेर्नुहोस् त्यसैले यहाँ सेम टु सेम लेख्नुहोस् तपाईँ, 2 2 - 0 2, यदि 2 रुपियाँबाट 0 रुपियाँ घटायो भने जस्ताको त्यस्तै 2 को 2 हुन्छ मसँग। अब हेर्नुहोस् अझै 10 - 0, मसँग 10 रुपियाँ थियो, म दोकान गएँ चक्लेट खाएँ, ल 0 रुपियाँको चक्लेट खाएँ, मसँग कति रुपियाँ त? 10 रुपियाँको 10 रुपियाँ छ, त्यसैले यहाँ 10 को 10 सेम टु सेम हुन्छ। बुझ्नुभयो त यस्तो जिरोवालामा? अब हेर्नुहोस् योभन्दा पनि अलिकति अगाडि जाऊँ हामी। अब हेर्नुहोस् जस्तो कि -2 एन्ड -3, हेर्नुहोस् कन्फ्युजन हुने भनेको यहाँ हो। जस्तो कि अब -2 र -3 दुवै माइनसमै छ, यसलाई कसरी घटाउने या फिर जोड्ने त? हेर्नुहोस् यसको सिम्पल ट्रिक म तपाईँलाई भनिदिन्छु, कन्सेप्ट भनिदिन्छु। यसको कन्सेप्ट के हुन्छ त, यदि एकै खाले साइन भयो भने, एकै खाले साइन भयो भने नम्बरलाई जोडिन्छ, एकै खाले साइन भयो भने नम्बरलाई जोडिन्छ। हेर्नुहोस् यहाँ एकै खाले साइन छैन त, साइन त दुईवटा छ, हेर्नुहोस् माइनस माइनस, तर माइनसै छ नि दुवै, त्यसैले एकै खाले साइन भयो भने जोडिन्छ। अब हेर्नुहोस् दुवै नम्बरलाई जोड्नुहोस्, 3 + 2 5, यहाँ हेर्नु 5 लेख्नुहोस्। अनि हेर्नुहोस् एकै खाले साइन भयो भने जोडिन्छ, जुन साइन हुन्छ त्यही साइन दिइन्छ। यसको अर्थ बुझ्नुभयो नि, जुन साइन छ सेम टु सेम त्यही साइन हाल्नुहोस्। यहाँ कुन साइन छ त? माइनस, यहाँ अगाडि माइनस हालिदिनुहोस्, हेर्नुहोस् भयो। अझै हेर्नुहोस् -5 -2 -1, अब फेरि हेर्नुहोस् कतिवटा साइन छ त? 3वटा साइन छ, तर तिनटै त सिमिलर साइन छ नि त, सेम साइन छ नि, all sign is same. So फेरि तपाईँ अघि नै भनिसकेको छु, सेम साइन भयो भने जोडिन्छ। फेरि जोड्नुहोस् सबैलाई, 5 + 2 7 + 1 8, त्यहाँ हेर्नुहोस् 8 लेख्नुहोस्। अनि जुन साइन हुन्छ त्यही साइन हालिन्छ, कुन साइन छ त यहाँ? माइनसको साइन छ भने माइनस हालिदिनुहोस्। बुझ्नुभयो त यो? हेर्नुहोस् एकदम इजी छ। अब अगाडि बढ्छौँ हामी। अब हामी प्लसै प्लस भयो भने के गर्ने त? यहाँ हेर्नुहोस् त, +2 एन्ड +3, अब के गर्ने त? हेर्नुहोस् दुवै नम्बर प्लसमै, अघिकै फर्मुला हामी अप्लाउँछौँ, अघिकै कन्सेप्ट, जुन कन्सेप्ट तपाईँलाई भनेको थिएँ यही कन्सेप्टमा हामी जान्छौँ। एकै खाले साइन भयो भने जोडिन्छ। यहाँ हेर्नुहोस् एकै खाले साइन छैन त, दुईवटा साइन छ तर एकै खाले साइन छ नि, प्लसै प्लस छ दुवै, त्यसैले हामी के गर्छौँ भने जोड्छौँ, फेरि जोड्छौँ, 3 + 2 5, अनि जोडेर जुन साइन हुन्छ त्यही साइन हालिन्छ। यहाँ साइन कुन त? प्लस, त्यसैले हामी पोजिटिभ प्लसै लेख्छौँ है, बुझ्नुभयो? ओके, अझै हेर्नुहोस् +2 +3 +2 +1, हेर्नुहोस् धेरै नम्बर छन्, चारवटा नम्बर छन्, तर हेर्नुहोस् +2 +3 +2 +1 मिन्स सबै नम्बर त पोजिटिभै छ, प्लसमै छ।
अब अघि नै भनिसकेको छु, एकै खाले साइन छ, चाहे जतिवटा साइन होस् तर त प्लसै छ नि त सबै, एकै खाले साइनमा जोडिन्छ। फेरि जोड्नुहोस्, 2 + 3 5, 5 + 2 7 + 1 8। हेर्नुहोस्, अनि कुन साइन? प्लस भने हामी के गर्छौँ? यहाँ प्लस हाल्छौँ, बुझ्नुभयो? ल अब हामी दुवैलाई मिक्स गर्छौँ, अब माइनस पनि प्लस पनि, कन्फ्युजन भनेको त्यहाँ हुन्छ विद्यार्थीलाई। अब हेर्नुहोस्, ओके यसलाई म रब गर्छु। अब हेर्नुहोस्, दुई खाले साइनमा के गर्ने त? -2 + 5। अब हेर्नुहोस्, अब दुई खाले साइन आयो, अब के गर्ने त? दुई खाले साइनमा के गर्ने त? अब सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, तपाईँहरू यो दिमागमा राख्नुहोस्। एकै खाले साइनमा जोडिन्छ भने दुई खाले साइन, टु डिफ्रेन्ट साइन्स हुन्छ भने हामी घटाउँछौँ, जोड्दैनौँ। एकै खाले साइन भयो भने जोड्ने, सेम साइन हुन्छ, सिमिलर साइन हुन्छ भने हामी जोड्छौँ, तर डिफ्रेन्ट साइन आयो भने प्लस माइनस दुइटै डिफ्रेन्ट भएन, प्लस भयो माइनस भयो, डिफ्रेन्ट भयो भने हामी के गर्छौँ? घटाउँछौँ। अब हेर्नुहोस्, ठुलो नम्बरबाट जुनसुकैबाट घटाउनुहोस् तपाईँ, तर ठुलो नम्बरबाट घटाइन्छ, ठुलो नम्बरबाट घटाउनुहोस्। 5 - 2 3। अब मेन हुन्छ साइन कसको दिने त? 3 त ठिक छ, तपाईँले भन्नुभयो मम्मीले घटाए होइन, तर साइन कसको त? हे सुन्नुहोस्, साइन कसको हुन्छ त? जुन नम्बर ठुलो हुन्छ। हेर्नुहोस्, यो दुवैमा कुन नम्बर ठुलो छ? यो नहेर्नु होला फेरि, यो दुवैमा हेर्नुहोस्, यो दुइटैमा कुन नम्बर ठुलो? 5 ठुलो, एब्सोल्युटली 5 ठुलो छ। 5 ठुलो छ भने 5 को अगाडिमा कुन साइन छ? प्लस। त्यसैले हामी के हाल्छौँ त? प्लस। दुईवटा डिफ्रेन्ट साइन आयो भने हामी के गर्छौँ? घटाउँछौँ, तर साइन कसको? जुन नम्बर ठुलो हुन्छ त्यसको अगाडिमा जुन साइन हुन्छ, त्यसको जुन साइन हुन्छ त्यही साइन हामी हाल्छौँ है। ल अझै हेर्नुहोस्, ओके +10 -2। ओके यहाँ पनि दुईवटा साइन आएको आएन भन्नुहोस् तपाईँहरू, दुईवटा साइन आयो, two different signs, two different sign भयो भने अघि नै भनिसकेपछि तपाईँहरूलाई के गर्ने त? घटाउने। गुड। ओके हेर्नुहोस्, 10 - 2 8। अब हेर्नुहोस्, प्लस र माइनस दुई खाले साइन छ भने घटाइयो हामी, तर साइन कसको? जुन नम्बर ठुलो छ। त हेर्नुहोस्, 2 र 10 मा 2 ठुलो होइन, 10 ठुलो होइन, त्यसैले हामी 10 को अगाडिमा कुन साइन छ त? प्लस। त हामी के दिन्छौँ? प्लस। त यहाँ राख्नुहोस् +8 है। अब हेर्नुहोस्, अझै हेर्नुहोस्, -5 + 2, फेरि हेर्नुहोस्, यहाँ पनि हेर्नुहोस् टु डिफ्रेन्ट साइन आयो फेरि, त डिफ्रेन्ट साइनमा के गरिन्छ? घटाइन्छ। घटाउनुहोस्, 5 - 2 3, अनि कुन नम्बर ठुलो त? 5 ठुलो, 5 को अगाडि माइनस, त्यसैले माइनस। अब हेर्नुहोस्, अझै हेर्नुहोस्, +5 +2 +1 +0। ल हेर्नुहोस्, 5 रुपियाँ 2 रुपियाँ 7 रुपियाँ 1 8 रुपियाँ, 8 रुपियाँ र 0 रुपियाँ कति रुपियाँ त? 8 र 0, 0 को अर्थ के हुन्छ त? केही होइन, 8वटाको 8वटै हुन्छ, सेम टु सेम। हेर्नुहोस्, 8 लेख्नुहोस्, किन लेखेँ त? किनकि एकै खाले साइन छ भने जम्मैलाई जोड दिएको, अनि जुन साइन छ त्यही साइन हालिन्छ। अब एउटा कुरा अझै तपाईँहरूलाई म भनिदिउँ, तपाईँहरूले बुझ्नुहुन्छ के यो मात्र 5 म लेख्छु भने only 5, only 5 means what? के बुझ्नुहुन्छ तपाईँहरू? यो पोजिटिभ हो कि नेगेटिभ हो त? पोजिटिभ हो, जहिले पनि यो पोजिटिभ हुन्छ। ओन्ली 5 मिन्स +5, यो तपाईँले बुझ्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस्, म +8 नलेख्दा पनि केही फरक पर्दैन, म 8 लेख्छु, यसको अर्थ हो बुझ्नुपर्छ, हामीले बुझ्नुपर्ने हुन्छ कि यो +8 हो। यहाँ हेर्नुहोस्, ओन्ली 5 मिन्स +5, यसको अर्थ के हुन्छ त? +5। यहाँ म प्लस नलेख्दा पनि कुनै फरक पर्दैन। हेर्नुहोस्, यसको अर्थ तपाईँले बुझ्नुपर्छ कि यो प्लसमै छ, किनकि कुनै पनि साइन हुँदैन अगाडिमा भने प्लसको साइन हुन्छ, त्यो पोजिटिभ हुन्छ, धनात्मक हुन्छ, कहिले पनि ऋणात्मक हुँदैन। ओके, अझै हेर्नुहोस्, अब यो त बुझ्नुभयो तपाईँहरूले, मजा आइरहेछ। ल अझै अगाडि बढौँ। अब हेर्नुहोस्, -2 -3 +2 +3। ओके, अब के गर्ने त? अब हेर्नुहोस्, माइनसवाला पनि दुईवटा, प्लसवाला पनि दुईवटा। अब के गर्ने त? मेन कन्फ्युजन भनेको त्योभन्दा पनि ठुलो कन्फ्युजन भनेको यहाँ छ। अब हेर्नुहोस्, यसमा पनि एकदम सिम्पल छ। मानिलिनुहोस्, तपाईँलाई म इक्जाम्पल दिइदिउँ एउटा। मानिलिनुहोस् स्याउ र सुन्तला एउटा टोकरीमा स्याउ र सुन्तला म राखेको छु। 20वटा स्याउ छ, 25वटा सुन्तला छ, या फेरि जतिवटा छ, त्यसलाई मिक्स गरेर म राखिदिएँ, ठिक छ। अनि तपाईँलाई म गन्न भन्छु, तपाईँ के गर्नुहुन्छ भन्नुहोस्, कसरी गर्नुहुन्छ? यो स्याउ सन्तोला, स्याउ सन्तोला, स्याउ स्याउ सन्तोला सन्तोला, अरे कन्फ्युजन। हेर्नु, स्याउ सन्तोला, ओफ, स्याउ हाले कि सन्तोला हाले, कति कन्फ्युजन हुन्छ। 10वटा स्याउ, 11वटा सन्तोला, 11वटा सन्तोला, 10वटा स्याउ, 10वटा, कति कन्फ्युजन छ। यसमा हामी के गर्छौँ त? दिमाग लगाउँछौँ, कन्सेप्ट लगाउँछौँ। कन्सेप्ट के हुन्छ यसको? त्यो टोकरीलाई माथि राख्छु, त्यसपछि म के गर्छु? स्याउलाई एक ठाउँमा, सन्तुलालाई के गर्छु त? अर्को टोकरीमा, स्याउलाई यो टोकरीमा, सन्तुलालाई यो टोकरीमा, यसरी गरेर राख्यो भने के हुन्छ? यसरी म जान्छु, यहाँ स्याउलाई 1 2 3 4 5 म गने 20वटा, यहाँ आएँ सुन्तलालाई गने 1 2 3 4 5 10 15वटा, जतिवटा भयो। हेर्नु कति इजी भयो गन्नमा त। त्यही ट्रिक हामी यहाँ अपनाउँछौँ, त्यही हामीले नै गरेको ट्रिक, हामीले नै गाउँघरमा गरेको ट्रिक, त्यही ट्रिक हामी यहाँ पनि अपनाउँछौँ। हेर्नुहोस्, ओके, हामी के गर्छौँ त? मानिलिनुहोस् यो दुवै स्याउ हो, माइनसवाला स्याउ हो, प्लसवाला सुन्तला हो। अघि नै भनिसकेको छु म, के गर्ने हामी? स्याउलाई एक ठाउँमा, सुन्तलालाई अर्को ठाउँमा राख्ने। ल हेर्नुहोस्, -2 एन्ड -5 -3 कति हुन्छ त?
Minus 2 and minus 3 एकै खाले साइन छ भने के गर्ने? जोड्ने, यो दुईलाई जोडिदिनुहोस्, दुवैलाई जोड्नुहोस् 5, अनि कुन साइन त? जुन साइन छ त्यही साइन हाल्ने, माइनस 5। अब हेर्नुहोस् प्लसवाला पनि त यहाँ छ, अब त्योहरूलाई पनि जोड्नुहोस्, स्याउलाई जोड्यो भने सुन्तलालाई पनि जोड्नुहोस्। हेर्नुहोस् 2 प्लस 3 5, अब हेर्नुहोस् 5, अनि कुन साइन छ त? प्लस, त प्लस हालिदिनुहोस्। अब हेर्नुहोस् यस्तै गर्दै जाँदाखेरि हेर्नुहोस् अब माइनस 5 प्लस 5, हेर्नुहोस् यो कन्डिसन हुन्छ कन्फ्युजनवाला। अब के गर्ने त? तपाईँले भन्नुभयो घटाउनु सर होइन, दुईवटा साइन भने घटाउनुहोस्, तर अब साइन के को दिने त? हेर्नुहोस् त minus 5 plus 5 means two different signs, two different signs you have to do subtract, हामीले सब्ट्र्याक्ट गर्नुपर्ने हुन्छन्। ओके, then 5 minus 5 0, मसँग 5 रुपियाँ थिए, 5 रुपियाँ कसैलाई दियो भने म त भिखारी भयो नि, केही छ मसँग? केही छैन। Okay, then put here 0। अब हेर्नुहोस् अब साइन कसको दिने त सर? तपाईँले भन्नुभएको थियो ठुलो नम्बर, यहाँ त ठुलो नम्बरै छैन कुनै, दुवै इक्वल होइन। अब के गर्ने त? हेर्नुहोस् यस्तो अवस्थामा के गरिन्छ, यस्तो अवस्थामा के गरिन्छ भने तपाईँ हेर्नुहोस् माइनस र प्लस त होइन। अब म सुन्नुहोस्, म भन्छु तपाईँलाई मसँग 0 रुपियाँ छ, मसँग 0 रुपियाँ छ, यसको अर्थ के भयो त? म त भिखारी भयो नि त। त्यस्तो हेर्नुहोस्, अब हेर्नुहोस् म भन्छु बापरे मेरो माथि त 0 रुपियाँ कर्जा छ, यसको अर्थ के भयो त? कर्जा छ मसँग, केही छैन, न त मसँग 0 रुपियाँ हुन सक्छ न त कर्जा हुन्छन्, केही छैन। यसको अर्थ हो न त माइनस हुन्छ न त प्लस हुन्छ, न त मसँग 0 रुपियाँ हुन सक्छ न त म 0 रुपियाँ कर्जा लिन सक्छु। त्यसैले जिरोको अगाडिमा कहिले पनि तपाईँहरू माइनस र प्लसमा कन्फ्युज नहुनु, केही साइन हुँदैन, जिरोको अगाडिमा कुनै पनि साइन नहालिदिनु होला, only 0 means positive 0, only 0 हालिदिनु होला, भइगयो 0। मसँग 0 रुपियाँ छ, मसँग 0 रुपियाँ कर्जा छ, यसो त भन्न मिल्दैन, यो त छैन नि, कुनै कुरै भएन। ओके, त्यसैले प्लस जिरोको अगाडिमा कहिले पनि प्लस माइनस केही हुँदैन, केही नहाल्नुहोस् तपाईँ, सिधै 0 हाल्नुहोस्, यसको अर्थ हो पोजिटिभ 0 है। ओके, अझै एउटा लास्ट एकपल्ट अझै हेरिहाल्नुहोस्, एउटा अझै B number minus 2 minus 5 minus 3 plus 2 plus 3 plus 8। Okay, look at here. अब हामी के गर्छौँ, अघि जस्तै टोक्रीवाला सिस्टम, हामी के गर्छौँ, माइनसलाई एक ठाउँमा जोडिहाल्छौँ, प्लसलाई अर्को ठाउँमा, त्यसपछि हामी सोल्भ गर्छौँ। हेर्नुहोस् 2 प्लस 5 7 प्लस 3 10 10, अनि कुन साइन त? माइनस छ भने माइनस नै हाल्नुहोस्। Okay, plus 2 plus 3 plus 8 कति भयो त? 13 प्लस 13, हेर्नुहोस् प्लस 13। अब हेर्नुहोस्, अब टु डिफ्रेन्ट साइन्स आयो, टु डिफ्रेन्ट साइन्स आयो के गर्ने? घटाउने। अब हेर्नुहोस् 13 माइनस 10 3। ओके, अनि कुन नम्बर ठुलो त? 13 ठुलो हो। 13 ठुलो छ भने 13 को अगाडिमा कुन साइन त? प्लस। त्यसैले हामी यहाँ के हाल्छौँ त? प्लस अर ओन्ली 3। अघि नै भनिसकेको छु तपाईँहरूलाई, प्लस 3 अर ओन्ली 3। ओके, ल आजको भिडियोमा यतिकै। अर्को भिडियो योभन्दा पनि राम्रो हामी भिडियो बनाउने छौँ, योभन्दा पनि राम्रो राम्रो, योभन्दा पनि हार्डवाला हामी तपाईँहरूको लागि बनाउने छौँ। हामी सधैँ तपाईँहरूको साथमा हुन्छौँ। र तपाईँहरूले यदि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो यो channel math solution with best trick, यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र घन्टा बेललाई दबाइदिनुहोस्, किनकि तपाईँको मोबाइलमा सबैभन्दा पहिला नोटिफिकेसन जाओस् भन्ने उद्देश्यले है। ल, म श्याम यादव सदैव तपाईँहरूको साथ।